सम्पूर्ण साथीहरूलाई नमस्कार, म हुँ सजित राई। आज मैले एउटा युटुब थम्बनेल सम्बन्धी भिडियो बनाउँदैछु, कृपया ध्यान दिएर हेर्नुहोला। नयाँ युटुब च्यानल क्रिएट गर्नुभएका साथीहरूलाई धेरै सहयोगी हुन सक्छ, धेरै उपयुक्त, यसले धेरै तपाईलाई सहयोग गर्न सक्छ। धेरै साथीहरूले सोध्नुभयो यो युट्युबमा कस्टम थम्बनेल अर्थात् कभर फोटो कसरी राख्ने भनेर धेरैजना साथीहरूले सोध्नुभएको कारणले गर्दा मैले आज एउटा भिडियो बनाउँदैछु। यसले तपाई नयाँ युटुब खोल्दै हुनुहुने र नयाँ युटुब बनाउने सोचमा हुनुभएका सम्पूर्ण साथीहरूलाई धेरै सहयोग मिल्नेछ भन्ने मलाई लागेको छ। कृपया ध्यान दिएर हेर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गर्नुहोला। सब्सक्राइबसँगै आउने बेल आइकनमा लाई पनि क्लिक गरेर पछि आउने हाम्रो भिडियोहरूलाई तपाईले चाँडै हेर्नको लागि त्यो बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र मैले अब भिडियो सुरु गर्नेछु। म ल्यापटपबाट गर्दैछु, कम्प्युटरबाट। यसलाई मोबाइलमा पनि मैले अन्त्यमा मोबाइलबाट पनि गर्नेछु, अन्त्यसम्म हेर्नुहोला। मैले कुनै इन्टरनेट ब्राउजर खोल्दैछु। मैले यहाँ मोजिला ब्राउजर खोलेँ। मैले यहाँ युटुब सेलेक्ट गरेँ। यहाँ साइन इन भन्ने एउटा अप्सन छ, त्यसमा मैले साइन इन गरेँ। मैले यसलाई सप्तरङ्गी नेपाल भन्ने आइडीलाई मैले क्लिक गरेँ, सेलेक्ट गरेँ। अब यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ। अब मैले यसलाई नेक्स्ट गरेँ। यहाँ युटुब एकाउन्ट अन भएको छ। अब भने मैले यहाँ प्रोफाइलमा क्लिक गरेँ। कृपया राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यहाँ स्टुडियो बेटा भन्ने आएको छ, मैले यहाँ क्लिक गरेँ। अब यसलाई क्रिएटर स्टुडियो भन्नेमा बनाउनु पर्छ। पहिला यसलाई च्यानल क्रिएट गरौँ। एकदमै न्यू जिमेलबाट एउटा नयाँ युटुब एकाउन्ट बनाउँदैछु। युटुब एकाउन्ट क्रिएट भइसकेको छ। अब यहाँ स्टुडियो बेटा भन्ने अप्सन छ, मैले यसलाई क्रिएटर स्टुडियो भन्नेमा अप्सनमा लानेछु। कसैको यहाँ सिधै क्रिएटर स्टुडियो भनेर पनि आएको हुनसक्छ। अब मैले सेटिङबाट क्रिएटर स्टुडियोमा क्लासिक मोडमा लानेछु। क्रिएटर स्टुडियो क्लासिक भन्नेमा क्लिक गरौँ र सेभ गरौँ। अब यहाँ आइसकेपछि यो एकदम नयाँ युटुब च्यानल भएकोले गर्दाखेरि भिडियो छैन, अपलोड भिडियो भनेर दिइरहेको छ। केही कम्प्युटरको समस्याले गर्दाखेरि अलिक ढिलो आइरहेको छ। यसलाई एकचोटि सिङ आउट गरौँ, किनकि यो क्लासिक मोडमा आइसकेको छैन। मैले फेरि पुनः यसलाई साइन इन गरेँ, सप्तरङ्गी नेपाल पासवर्ड हालेँ, नेक्स्ट गरेँ। यो अघि पहिलाकै प्रोसेस हो। अब यहाँ गइसकेपछि क्रिएटर स्टुडियो भन्ने आइसक्यो। अघि यहाँ स्टुडियो बेटा भन्ने थियो, यहाँ सेलेक्ट गरौँ। अब मैले यहाँ च्यानल भन्नेमा क्लिक गरेँ, किनकि अहिले यसमा कुनै भिडियो छैन, नयाँ च्यानल हो। यहाँ भेरिफाई भन्ने हेर्नुभयो होला सायद। कुनै पनि नयाँ युटुब च्यानललाई थम्बनेल, कस्टम थम्बनेल अर्थात् कभर फोटो राख्नको लागि यो भेरिफाई भएको हुनु जरुरी छ। मैले पहिला यसलाई एउटा भिडियो अपलोड गरेर यहाँ तपाईहरुलाई देखाउनेछु। म यहाँ कम्प्युटरमा गएँ, न्यू भोलम ईमा गएँ, मैले यसलाई ओपन गरेँ र यहाँ एउटा कुनै मैले भिडियो सिलेक्ट गर्छु। असर यो एउटा समुद्रको भिडियो हो, यसलाई ओपन गरेँ। अब हेर्नु होला यहाँ कुनै पनि त्यस्तो थम्बनेल भन्ने अप्सन छैन। यहाँ भिडियो अपलोड गर्दाखेरि टाइटलहरू राख्ने, डिस्क्रिप्सन राख्ने त तपाईलाई सायद थाहै होला। यो लेख्नुहोस्, राख्नुहोस्, डिस्क्रिप्सन राख्नुहोस् र ट्याग हाल्नुहोस् भिडियोमा, ताकि यो तपाईको ट्यागले गर्दाखेरि धेरै सर्च गर्दाखेरि धेरै भिडियो भेटियोस्। अब यहाँ तिनवटा मात्रै छ थम्बनेलको अप्सन, यहाँ चारवटा हुन्छ। त्यो अघि मैले तपाईलाई देखाएको थिएँ, भेरिफाई भएको छैन, भेरिफाई भइसकेपछि यहाँ दिन्छ। मैले अब यसलाई एकचोटि क्यान्सल गरेँ, किनकि म अब यसलाई एकचोटि भेरिफाई गरेर आउनेछु। क्रिएटर स्टुडियोमा गएँ, च्यानलमा गएँ म। अब यहाँ भेरिफाई भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। म अहिले मलेसिया छु, त्यही भएर यहाँ मलेसिया भनेर आइसकेको छ। अब एउटा दुईटा अप्सन छ यहाँ टिक लाउने। यहाँ दुईटा अप्सन छ, कल मी विथ एन भनेर एउटा अप्सन दिएको छ र text me the verification code भनेर दिएको छ। मैले यहाँ टेक्स्ट मी यसलाई क्लिक गरेँ। अब यहाँ नम्बर हाल्नुपर्ने हुन्छ, तपाईँको जुन एकदमै एक्टिभ नम्बर छ। कुनै डिएक्टिभ नम्बर हाल्नुभयो भने तपाईँलाई त्यो तपाईँको यो भेरिफिकेसन कोड आउने हुन्छ, त्यो कोड आउने नम्बर एक्टिभ हुनुपर्छ। त्यसमा एक्टिभ नम्बर हालेपछि त्यो नम्बर आउँछ, त्यसलाई यहाँ हाल्नुपर्ने हुन्छ। मैले यहाँ मेरो नम्बर राखेँ र यहाँ मैले सबमिट गरेँ। अब यहाँ एउटा मेसेज आउनेछ मेरो मोबाइलमा, मेरो नम्बरमा, सायद सुन्नुभयो होला। मैले यहाँ कोड हालेँ, मैले कोड हालिसकेको छु। यसलाई अब फेरि सबमिट गरेँ। प्रोसेसिङ भइरहेको छ, केही छिन पर्खौँ। नेटको समस्याले गर्दाखेरि। हेर्नुहोस् यहाँ congratulations your YouTube account is now verified भनेर दिएको छ। कन्टिन्यू गर्नुहोस्, कन्टिन्यूमा क्लिक गरौँ। हेर्नुहोस् यहाँ भेरिफाइड भनेर आइसकेको छ। अघि यहाँ भेरिफाई गर्नु भनेर दिइरहेको थियो। अब भने भिडियो हालेर थम्बनेल राख्ने कोसिस गरौँ। हेर्नुहोस् यहाँ अपलोड भिडियो भनेर आएको छ, सिलेक्ट फाइल टु अपलोड भनेर भनेको छ। यहाँ क्लिक गरौँ अनि कुनै एउटा भिडियो छानौँ। मैले अघिकै भिडियोलाई ओपन गरेँ। मैले यसलाई टाइटलहरू केही राखिनँ किनकि अलरेडी चाहिँ यो एउटा उदाहरणको लागि राख्दैछु। यहाँ डिस्क्रिप्सन राख्नुहोस्, ट्याग राख्नुहोस्। अब हेर्नु यहाँ अघि तिनवटा थियो भने अहिले चारवटा अप्सन आएको छ। यहाँ कस्टम थम्बनेल भनेर आएको छ। यो कस्टम थम्बनेल भनेको 2 MB भन्दा माथिको पस्दैन, 2 MB भन्दा सानो हुनुपर्छ साइज। अब यहाँ मैले कस्टम थम्बनेलमा क्लिक गरेँ। अब यहाँ कुनै फोटो छान्नुपर्छ, त्यो थम्बनेल अलरेडी तयार राख्नुपर्छ। मैले उदाहरणको लागि यो एउटा राखेको छु, यो फोटो मैले थम्बनेलमा राखेको छु उदाहरणको लागि। हेर्नुहोला अपलोड भइरहेको छ, अपलोड भइसक्यो, किनकि थम्बनेलको साइज एकदम सानो हुनुपर्छ। अब मैले यसलाई हेर्नुहोला यहाँ पनि आइसकेको छ। यहाँ यो समुद्रको भिडियो हो, यहाँ हेर्नुहोला तिनवटा फोटो, यो समुद्रको ओरिजिनल फोटो हो। यो चाहिँ मैले अरू नै फोटो राखेको छु, थम्बनेल, कस्टम थम्बनेल अर्थात् युटुव कभर फोटो। अब मैले पब्लिस गरेँ, यसलाई डन भइसक्यो। हेर्नुहोस् यहाँ युट्युब लिङ्क पनि आइसक्यो। अब यसलाई क्रिएटर स्टुडियोमा गएर हेरौँ। हेर्नुहोला असर्ट ओसन भिडियो भनेर आइसकेको छ। फेरि यसलाई एडिट गर्न पनि सकिन्छ, एडिट भनेर आएको छ। यसलाई फेरि यसलाई यो थम्बनेल अर्कै राख्न पनि सकिन्छ। हेर्नुहोला यहाँ चेन्ज इमेज भनेको छ, यो थम्बनेल चेन्ज गर्नको लागि। यता यो टाइटल, डिस्क्रिप्सन, ट्यागहरू सबै चेन्ज गर्न, सबै एडिट गर्न मिल्छ। सेभ चेन्ज गरिसकेपछि सबै प्रक्रिया, थम्बनेलको प्रक्रिया पुरा हुन्छ।
नमस्ते साथीहरूलाई, फेरि पनि मैले अघि नै भनिसकेको थिएँ मोबाइल ब्राउजरबाट पनि म गरेर देखाउने छु भनेको थिएँ। अब मोबाइलको ब्राउजरबाट कस्टम थम्बनेल राख्नलाई मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्, क्रोम, र यहाँ के www.youtube.com type गर्नुहोस्। यहाँ आइसकेको छ, ओके गर्नुहोस् र युट्युब आउनेछ यसरी। र यहाँ तिनवटा, यहाँ माथि टप कर्नरमा तिनवटा थोप्लो देखेर छ, यो डेस्कटप साइट भन्नेमा टिक लगाउनुहोस्। अब यहाँ युट्युब लगइन गर्नुहोस्। मेरो अलरेडी लगइन भइसकेकोले गर्दाखेरि फेरि पनि लगइन गर्नु पर्दैन। क्रिएटर स्टुडियोमा जानुहोस्। सेम कम्प्युटरकै जस्तो हो यो पनि, मोबाइलमा पनि कम्प्युटरमा भन्दा अझ सजिलो छ, तर पनि सबै सेवाहरू यहाँबाट अलिकति उपलब्ध नहुन सक्छ कम्प्युटरमा जति। मैले अघि यहाँ भिडियो अपलोड गरेको थिएँ, यो तपाईँहरूले देखिराख्नु भएको छ च्यानलमा। मैले गएर भेरिफाई गरेको छु अघि नै सबै।
र धन्यवाद अहिलेसम्म जति पनि साथीहरूले हेरिदिनु भयो भिडियो, र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइबसँगै आउने बेल आइकनलाई पनि थिचिदिनु होला। धन्यवाद, नमस्ते।